आँखाहरू मात्र होइन, मन पनि रसाइहाल्छन् यी क्षेत्रहरू देख्ने बित्तिकै। अग्ला पहाडका चुचुराहरू सेताम्मे बादललाई हिउँले ढाके झैँ। समुद्री सतहबाट केवल 3400 मिटरको उचाइमै पुग्न सकिन्छ बडिमालिका क्षेत्र। समुद्री सतहबाट केवल 3400 मिटरको उचाइमै पुग्न सकिन्छ बडिमालिका क्षेत्र। विशेषतः धार्मिक आस्था अनि अहिले चाहिँ प्रकृतिलाई मात्रै निहाल्न घुम्न जाने दृष्टिकोणले मात्रै जाने हो भने पनि एक दिनमै पुगिन्छ यो क्षेत्रतिर। तर एक दिनको यात्राले मात्रै मालिका कहाँ भ्याइन्छ र? 22 पाटन ननिहाली जानु, गंगा र जमुनाको दर्शन नगरी फर्किनु अनि दुई चारवटा तस्बिरहरू पनि कैद नगरी फर्किनु मनले मान्दैन। दुई चार दिन त आफ्नै बेसीतिर लडीबुडी गर्नु भन्छ बडिमालिकाले। बुढीगंगा नदीको किनारबाट जति नै माथि लागिन्छ त्यति नै भिन्न दृश्य अनि संस्कृति निहाल्न सकिन्छ। फरक थरी, भेषभूषा अनि रीतिथिति पनि। मनका इच्छा र चाहनाहरू पूरा हुने पुरानो धार्मिक विश्वास हुनाले मानिसहरूको ओहिरो लाग्छ जनै पूर्णिमाको दिन यस क्षेत्रमा। अनि फुलेका फूलहरूको त के कुरा गर्नु, आँगनीमा सिगारिए झैँ यी रङ्गी बिरङ्गी फूलहरू अनि उत्तिकै जडीबुटीहरू पनि अनौठा दृश्यहरू देखाउँछ यहाँको बादलले, कहिले मुनिबाट त कहिले माथिबाट।